नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीवी राई पक्राउबारे आयो ठुलो खबर। भिरबाट लडेर दुईजनाको मृत्यु। 3% शिक्षा समता शुल्कबारे सरकारसँग संवाद अघि बढाउने। तनहुँका 9 पालिकामा रासोपाको नयाँ नेतृत्व। विपक्षी दलहरूको बैठक आज बस्दै। ग्याङ बनाएर अशान्ति फैलाउने 25 युवा 21 मोटरसाइकलसहित रङ्गेहात पक्राउ। विद्यार्थी न्यून भएका विद्यालय समायोजन हुने। सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच आज पनि संसद भवनभित्रै घम्साघम्से। विद्युतीय गाडीमा फेरिएको कर संरचनाले मूल्यमा कति पार्छ फरक, यसबारे सब जानकारी। र प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई लिएर आशिकाले उठाइन् प्रश्न। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिल्लाको बढीमालिका नगरपालिकामा भिरबाट लडेर दुईजनाको मृत्यु भएको छ। सोही नगरपालिका 1 पाटाका 60 वर्षीय मानबहादुर दानीको वनमा घाँस काट्न गएका बेला भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा सूचना अधिकारी गगन सिंह भाटले जानकारी दिए। यस्तै सोही नगरपालिका 3 कोर्थेका बलबहादुर खड्काकी छोरी 6 वर्षीय जसना खड्काको पनि भिरबाट लडेर मृत्यु भएको छ। प्रहरी निरीक्षक भाटका अनुसार गाउँ नजिकैको वनमा आमासँग घाँस काट्न गएका बेला भिरबाट चिप्लिएर निजको मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा नेपाल भारत सीमा सम्बन्धमा दिएको अभिव्यक्तिप्रति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसदले प्रश्न उठाएकी छन्। धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद आशिका तामाङले नेपालले भारतको भूमिका अतिक्रमण गरेको भए त्यस सम्बन्धी तथ्य र प्रमाण सार्वजनिक गर्न माग गरेकी हुन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै भनेकी छन्, प्रधानमन्त्रीज्यू, नेपालले भारतको कुन कुन भूभाग अतिक्रमण गरेको छ त्यस सम्बन्धी तथ्य र प्रमाण सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनकि आजसम्म म लगायत अधिकांश नेपालीले भारतले नेपालको भूमि अतिक्रमण गरेको भन्ने तथ्य मात्र सुन्दै र बुझ्दै आएका थियौँ, तर प्रतिनिधि सभामा यहाँले व्यक्त गर्नुभएको धारणापछि नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ। तामाङले नेपालले भारतको कुन भूभाग कहिले र कसरी अतिक्रमण गरेको हो त्यसका प्रमाणसहित तथ्य सार्वजनिक गरिदिनु हुन अनुरोध गरेकी छन्। त्यस्तै दर्शकबिन, झापाको दमकमा हत्यापछि बोरामा बाँधेर खोलामा फालिएको अवस्थामा मृतक भेटिएकी महिलाको परिचय खुलेको छ। मृतक दमक नगरपालिका 8 बसन्त टोल निवासी नारायण तिवारीको 21 वर्षीय छोरी रोमा भन्ने रमा तिवारी रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। मृतक रमाको शनाखत उनका बुबा नारायणले गरेका हुन्। रमा जेठ 13 गते राति अन्दाजी 9:30 बजेको समयमा घरबाट आफू खुसी हिँडेको र घर नजिकैको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी खड्काले बताएका छन्। रमाको शव दमक नगरपालिका 10 स्थित सेतुमारी पुलमुनि शनिबार बिहान 11 बजे फेला परेको थियो। सेतो रङको प्लास्टिकको बोरामा बाँधेर रतुवा खोलाको पानीमा रही ढाडिएको रातो भेस्ट, जिन्सको प्यान्ट लगाएको महिलाको शव फेला परेको थियो। महिलाको कपाल र हात बाहिर निक्लेको र शरीर बोराभित्र रहेको अवस्थामा शव भेटिएको थियो। तत्काल मृतकको पहिचान नखुलेपछि जिल्ला प्रहरी कार्यालय झापाले महिलाको बायाँ हातमा रहेको टाटुको एउटा फोटो सार्वजनिक गरेको थियो। सोही फोटोको आधारमा मृतकको पहिचान खुलेको डिएसपी खड्काले बताएका छन्। घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा पहिचान खुलेको रमाको पाइपले घाँटीमा कसेर हत्या गरेको देखिन्छ। रमाको शव बगेर नआई हत्या गरी पशु पुलमाथिबाट रथुवा खोलामा फालेको हुन सक्ने आशंका छ। पुलमाथिबाट फाल्दा बोरा फुटेर हात र कपाल बोराबाट बाहिर निस्किएको हो, डिएसपी खड्काले भने। रमाको हत्यारासहितको घटनाको थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय दमकका डिएसपी हरिबहादुर बस्नेतको कमान्डमा अनुसन्धान टोली खटिएको छ। शव फेला परेपछि जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक विजय चौहान सहित प्रादेशिक अस्पताल भद्रपुरबाट फरेन्सिक डाक्टरसहितको टोली घटनास्थल पुगेको थियो। शवलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाइएको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्तिले नेपालभित्र मात्रै होइन भारतसम्म राजनीतिक र कूटनीतिक बहस सिर्जना गरेको छ। संसदमा भारतले नेपालको मात्रै होइन नेपालले पनि भारतको धेरै भूमि मिचेको रहेछ भन्ने प्रधानमन्त्रीको भनाई सार्वजनिक भएपछि भारतका चर्चित नेपाल विज्ञ एसिड मुनिले यसको खुलेर स्वागत गरेका छन् भने प्रधानमन्त्रीको अभिव्यक्तिको आशयबारे स्पष्ट पार्न परराष्ट्र मन्त्रालयले औपचारिक स्पष्टीकरण नै जारी गर्नु परेको छ। प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री शाहले आफू प्रधानमन्त्री बनेपछि सीमा समस्याको वास्तविकता नजिकबाट बुझ्ने अवसर पाएको उल्लेख गर्दै नेपाल र भारत दुवै पक्षबाट सीमा क्षेत्रमा अतिक्रमण सम्बन्धी जटिलता रहेको बताएका थिए। उनले दुई देशले संयुक्त रूपमा अध्ययन गरेर विवादित विषयहरूलाई मित्रवत संवाद मार्फत समाधान गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्रीको यही अभिव्यक्तिलाई आधार बनाएर भारतका पूर्व कूटनीतिज्ञ तथा नेपाल मामिलाका जानकार एसडी मुनिले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका हुन्। उनले नेपाल भारत सीमा विवादलाई एकतर्फी रूपमा मात्र हेर्न नमिल्ने भन्दै प्रधानमन्त्री शाहले नेपालमा लामो समयदेखि अनौपचारिक रूपमा स्वीकार गरिँदै आएको विषयलाई सार्वजनिक रूपमा व्यक्त गरेको टिप्पणी गरेका छन्। उनले विशेष रूपमा नलपुरको सुस्ता क्षेत्रको प्रसङ्ग उल्लेख गर्दै नदीको बहाव परिवर्तनसँगै सम्बन्धित सीमा विवादको यथार्थ स्वीकार गर्ने प्रधानमन्त्रीले साहस देखाएको दावी गरेका छन्। यद्यपि उनले सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्ने कुनै पनि प्रयास नेपालकै लागि प्रतिकूल र अप्रतिकूल हुन सक्ने चेतावनी समेत दिएका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षाबाट 14,057 जना विद्यार्थी उत्तीर्ण भएका छन्। महानगरपालिकाको आइतबार सञ्चालित छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका हुन्। छात्रवृत्ति परीक्षा समितिको निर्णय अनुसार न्यूनतम 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको प्रारम्भिक योग्यता क्रमसहितको नतिजा प्रकाशन गरिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।